उसलाई बोला अझ एउटा बाटीले खानु। उयोमा डोबेको थिएँ, बाहिर छ कता माझेको।
बाटो ल्याउने एउटा।
घरेलाई नि हो दाल तरकारी हाल्दा घरेलाई नि पकाएको छ। छोरीलाई खानु त्यतातिर हाल्दै यो बोला खानु ल खाना
ल खाना खाम आउनु त। ल
ल खाइसकेर जाउँला।
थोरै घिउ छ भने यति घिउ खाऊँ न, थोरै खानु पर्यो, कमजोर भयो जस्तो भयो क्या।
यो पठाइ भनेको क्या,
के भन्यो मान्छे?
यो पठाइ के
ए ल ल ल अब घिउ हुन्छ। ल दाइ अब घिउ खाने हो कि होइन दाइ?
ल
घिउ खाने हो कि होइन?
यो खान्न
हँ
खाँदैन त्यसलाई त,
खान्न घिउ त।
घिउ नखाने?
सुगर हुनुहुन्छ कहाँ घिउ खाने यो। ल लैया लैया
पानी त त्यहाँ छैन, तातो छ है।
त्यहाँ
यो पानी मलाएर ए ल ल अब लैयाम
खाऊ अब।
भयो।
तितेको तितेर आलुसँग खानु बाटीले
अच्छा तिते गएको
खोइ
लैया।
थियो हो, त्यो बाटीमा छ अरे।
यो ल
के भन्यो मान्छे?
ल म लिएर गएँ है।
दाल लाउँदैन?
ल हेर यहाँ आँगनमा बसेर खानुपर्छ।
ए कोदाको फाँडो साँडो पकाएर खाऊ त, मेथी सेथी सबै हालेर।
ल यसरी टक्क आँगनमा ल्याएर खाँदा एकदम मजा आउँछ। ताई ढिँडो भात दाल तरकारी खाँदा कस्तो अनुभव भयो?
यो लोकल मासको दाल है, यसरी यसरी खायो।
लोकल माछा
यो तिते भेडाको तरकारी अनि यो ब्रोकाउली आलुको तरकारी स्पेसल छ।
छुट्टै मजा छ होइन। ल आज हामीले आमाले भात पस्केदेखि यो खाने बेरसम्मको भिडियो यसमा छ है। ल एकदम ठुलो सम्झना हुन्छ क्या यो होइन। ल म पनि देखिनु पर्यो क्या, कसले खिचेको हो भन्ने पनि त चाहियो नि त। ल लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। यो गाउँघरको एकदम अर्ग्यानिक खाना हो है साथीहरू यो।
त्यो भिडियो पठाएको।